अबको पालो खास खास खबर। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका पदाधिकारीहरूलाई भेट्दै ऊर्जा उद्यमीहरूलाई दुःख दिने काम बन्द हुनुपर्ने बताएका छन्। आज बुढा नीलकण्ठ स्थितमा भएको भेटवार्तामा जलविद्युत मात्रै नभएर अरू पनि विकास निर्माणको कार्यमा अवरोध आइरहेकोमा आफूले सरकारको ध्यानाकर्षण गराउने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले सामाजिक संरक्षणलाई समयमै योगदानमा आधारित गर्न नसके मुलुक सामाजिक सुरक्षाको पासोको जोखिममा पर्न सक्ने निश्चित भएको बताएका छन्। आजको प्रतिनिधि सभामा उनले बजेटको ठूलो हिस्सा भत्तामा जाने गरेको उल्लेख गर्दै सामाजिक सुरक्षाको मुद्दा झनै पेचिलो हुँदै गएको बताएका हुन्। काठमाडौँको शङ्खरापुर नगरपालिका 5 कार्तिकेमा चाबहिल स्थित एसएस एकेडेमी स्कुल बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 4 पुगेको छ। मेडिसिटी अस्पतालमा उपचाररत विद्यार्थी साइमन तामाङको आज मृत्यु भएको थियो। दुर्घटनाकै दिन 3 जनाको ज्यान गएको थियो।